अब चाहिँ बाइक त्यहाँ पार्किङमा गरेर मुक्तिनाथ मन्दिरतिर जाँदैछु म। मुक्तिनाथको छेउछेउमा अब मान्छेहरू चाहिँ पुरै हिउँ परेर हिँड्न पुरै गाह्रो भइरहेछ। यहाँबाट थोरै माथि गएपछि चाहिँ अब मुक्तिनाथ मन्दिर आउँछ। यहाँ चाहिँ यो समयमा एकदम चिसोको कारणले मान्छेहरू एकदम भिड हुन्छ, तर अझै चिसोको कारणमा पनि मान्छेहरू त प्रशस्त मात्रामा टुर जाने अनि घुम्न आउने मान्छेहरू धेरै, अनि यहाँ चाहिँ दर्शन गर्ने मान्छेहरू आउने गर्दछ। त्यो देख्न सक्नुहुन्छ। यो अब आज मेरो धेरै त भन्दिनँ, म धेरैचोटि आइसकेँ, तर फेरि पनि यो जति आए पनि फेरि आइरहन मन लाग्ने मुटुको टुक्रै भनेर चिनिने नेपालको एउटा सौन्दर्यले भरिपूर्ण मुक्तिनाथ मन्दिर दर्शन। देख्नुहुन्छ घोडाहरूमा मान्छेहरू हिँड्न नसकेर यो घोडाहरूमा पनि आउने गर्दछन्। यहाँ जति गाह्रो कठिन भए पनि मान्छेहरू हुन्छ नि त। र यो मान्छेलाई एउटा हिन्दू धर्मप्रतिको आस्था भएपछि मान्छेहरू यसरी तलबाट अलिकति हिँड्न नसकेको कारणले पनि मान्छेहरूले यसरी बोकेर पनि दर्शन गर्न आउने गर्दछन्। हिन्दू धर्ममा चाहिँ एकदम प्रसिद्ध धार्मिक स्थल भएको कारणले पनि मान्छेहरूलाई जति गाह्रै भए पनि हिँड्नै नसके पनि घोडा चढेर मान्छेले बोकेर पनि मन्दिर दर्शन गर्न आउने गर्दछ। यो हाम्रो चाहिँ